हरिराम लबजु, गुणराज घिमिरे, अन्जिता खनाल, पुण्य यादव, भक्तबहादुर मल्ल, निराजन विष्ट र विष्णु पोखरेल। यसरी 45 सदस्यीय राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन गर्ने कार्यदलको सिफारिसलाई हिजोको पार्टीको केन्द्रीय सचिवालयको बैठकले अनुमोदन गरेको निर्णय पनि म यस अवसरमा जानकारी गराउन चाहन्छु। र रुद्र नेपाल, संयोजक रुद्र नेपाल, सहसंयोजक दिनमणि पोखरेल लगायत यो राष्ट्रिय सम्मेलन आयोजक समितिका सबै साथीलाई हार्दिक बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना दिन, यसको भूमिका आउने दिनमा अझ चहकिलो बनेर जानेछ भनेर शुभकामना समेत व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद महासचिव कमरेड। अब यसै सन्दर्भमा समसामयिक सन्दर्भ समेतका आधारमा आफ्नो भनाइ राखिदिनु हुन पार्टीका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसो भएर मैले लामो भन्न चाहन्न। पार्टी एकताको घोषणा गरिसकिएपछि जनसङ्गठनहरूको पनि एकता र पार्टीका प्रदेश, जिल्ला र स्थानीय तहसम्म पनि एकता प्रक्रिया अगाडि बढाउनको लागि विभिन्न कार्यदलहरू गठन भए र ती कार्यदलहरूले कामहरू अगाडि बढाउँदै लाने सन्दर्भमा पहिलो चाहिँ इन्जिनियरिङसँग सम्बन्धित सङ्गठनको एकता उहाँहरूले टुङ्ग्याउनु भयो र त्यसमा हामी दुवै अध्यक्ष महासचिव समेत बसेर चाहिँ त्यो घोषणा गरेका थियौँ भएको छ, जसले सर्वसम्मत रूपमा सङ्गठनलाई एकीकृत गर्ने कार्यदलका कमरेडहरू र दुवै हिजोका पूर्व सङ्गठनका पदाधिकारी कमरेडहरूलाई पनि र तपाईँ सम्पूर्ण कानुन व्यवसायी साथीहरू, यो एकता जुन सौहार्दपूर्ण वातावरणमा बडो सहज ढङ्गले चाहिँ भएको छ, यो एउटा सन्देश पनि हो। अब बाँकी रहेका जनसङ्गठनहरूको एकताको लागि तपाईहरूले योबाट शिक्षा लिएर अरू जनसङ्गठनहरूले पनि त्यसरी नै चाहिँ एउटा सहज वातावरणमा सर्वसम्मत रूपले आफ्नो कुराहरूलाई एकता प्रक्रियालाई टुङ्गे अगाडि चाहिँ इन्द्रको अगाडि स्वर्गको कुरा जस्तो हुन्छ, त्यसकारण बढी भन्न केही पनि परेन। तर एउटा कुरा म के भन्न चाहन्छु भने हामी परिवर्तनका पक्षधर, सामाजिक न्यायका पक्षधर, प्रगति र समृद्धिका पक्षधर, अहिले दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, हामीलाई अझ नेतृत्व तहमा हामीलाई न्याय क्षेत्रमा चाहिँ जे जति प्रगतिशील परिवर्तनको प्रभाव देखिनुपर्ने हो त्यति देखिएन भन्ने चिन्ता हामीलाई बेला बेलामा हुने गर्छ। मैले कानुन व्यवसायी साथीहरूलाई भन्न खोजेको होइन, हाम्रा सबै राज्यका अङ्गहरूमध्ये कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा राजनैतिक परिवर्तनको निम्ति सबभन्दा कम भूमिका चाहिँ अदालतको हुने गरेको पाइन्छ। परिवर्तनकै निम्ति सिधै म कानुन व्यवसायी साथीहरूलाई भन्दै छैन र त्यसको असर बेला बेलामा परिवर्तित राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने र विकसित गर्ने कुरामा व्यवधानहरू पनि देखा पर्ने गरेका पनि छन्। यस अर्थमा यो क्षेत्र हामीहरूको लागि, परिवर्तनका पक्षधरहरूको लागि असाध्यै बढी ध्यान दिनुपर्ने, मेहनत गर्नुपर्ने, अझ धेरै लगानी गर्नुपर्ने र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको बीचमा एउटा सङ्गति परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा सङ्गति, तालमेल, तादात्म्य बन्न जाओस् र सबै एकअर्कामा हातेमालो गरेर देशको उन्नतिको निम्ति राष्ट्रको एकता, स्वाधीनता, समृद्धि सबैमा तालमेल बनाउन चाहिँ बढी आवश्यक छ भनेर म ठान्छु। कहिलेकाहीँ त्यो तालमेल कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा नभएका सन्दर्भहरू, बडो नमिठा अनुभवहरू पनि हामीले विगत इतिहासमा पनि र वर्तमानमा पनि बेला बेलामा भोग्ने गरेका छौँ।
यो तादात्म्य मिलाउने कुरा, यो तालमेल मिलाउने कुरा र यो शक्ति सन्तुलन ठिक ढङ्गले मिलाउने कुरामा कानुन व्यवसायी साथीहरूको महत्त्वपूर्ण भूमिका छ। र अहिले जुन
भन्ने मेरो चाहिँ शुभकामना छ। पार्टीकै तर्फबाट म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। हामी पछि गर्नेछौँ। मैले कुनै अलमलमा पर्नु हुँदैन। हाम्रो एकता, हामीसँग सही नीति छ, सही विचार छ,